दुवैजना भेज मान्छे होइन, अब यो चाहिँ ननभेज आउटलेट चाहिँ ओपनिङ गर्न आउनु भएको छ, के लाग्छ यहाँहरूलाई, के भन्नुहुन्छ?
यहाँ कफी, स्वादिष्ट कफी पनि पाइन्छ।
हजुर
भर्खर खाएँ, यतिकै भन्छ अब खानुहोस् भन्नु
एकछिन,
राम्रो लाग्छ नि।
हजुर, त्यो कन्सेप्ट कसरी आएको थियो होला? डिरेक्टरको कन्सेप्ट थियो या दिपक राज गिरीको कन्सेप्ट थियो?
यो हाम्रै कन्सेप्ट हो, हाम्रै कन्सेप्ट हो।
हजुर
हाम्रो कन्सेप्ट एक्स्ट्रा हो भने तपाईँको पब्लिसिटी स्टाइल पनि एक्स्ट्रै हुन्छ।
हजुर
अहिले चाहिँ राम्रो भन्दा पनि फरकको जमाना छ, त्यस कारणले गर्दा पनि हामी फरक फरक गरिरहेको छौँ।
हजुर, ओके, हजुर,
फरक
प्र्याङ्क अरूले किन गर्ने, हामीले किन नगर्ने, होइन?
ओके।
अनि हामी चाहिँ कस्तो कुरा प्र्याङ्क गर्छौँ नि, हाम्रो जे जे कुरामा गाली गर्छौँ त्यसमै
जस्तो माग्नेजीको अलिकति रियलिस्टिक बढी देखाएको थियो भने तपाईँको अलिकति ओभर एक्ट भइरहेको थियो भन्ने फिल पनि हामीलाई भएको थियो, बढी टाउको माथि हात राखिराख्नु भएको थियो, के भन्नुहुन्छ डिरेक्टरले?
अब यस्तो एक्टिङको आफ्नो रेन्ज हुन्छ, होइन?
हजुर
त्यो अनि यहाँ सबैको एक्टरको आफ्नो स्पेसलिटी हुन्छ, कसैको एक्टिङ पुगेको थिएन होला, कसैको बढी भएको थियो होला।
हजुर, होइन प्र्याङ्क भएको हिसाबले चाहिँ मैले भने हो।
होइन, रिहर्सलमा एकदम राम्रो भएको थियो होइन, रिहर्सलमा एकदमै पर्फेक्ट गर्नु भएको थियो। अनि त्यसपछि ल त्यसमा खिचिहालौँ न त भनेर फेरि रिटेक गरियो।
त्यो लास्टमा त्यो भिडियो मान्छे कहिले पत्ता लागेन भने सबैको ओरिजिनल थियो।
हजुर हजुर
जब त्यो थाहा पायो नि अनि मात्र मान्छेले एनालाइसिस गर्न थाल्यो हो, होइन?
हजुर हजुर हजुर।
त्यो पुरै भिडियो हेऱ्यो सबैले, सोध्नु राम्रै छ भन्नु।
छोराछोरीले जे गरे पनि राम्रो हुन्छ बुवा आमालाई।
कतिौँ फ्रेन्चाइज हो तपाईँहरूको होइन, कतिौँ शाखा हो यो?
हामीले केकेएफसी खोलेको यो पहिलो वर्ष हो।
हजुर
एक वर्ष कम्प्लिट हुन अझै एक महिना बाँकी छ। त्यसमध्येमा अब यो हाम्रो दोस्रो आउटलेट हो होइन।
हजुर
एकदमै खुसीको खबर हो। कस्टमरले धेरै रुचाएर, कस्टमरहरूको एउटा रिभ्यू गरेर कस्टमरले कुन चाहिँ ठाउँ बेस्ट लाग्यो खोलेको हामी यतिकै जहाँ पायो त्यही खोलेको है। यो चाहिँ ह्युज इन्भेस्टमेन्ट होइन, त्यही भएर सरी यो लोकेसन वाइज हामीले चुज गरेर अब एटलिस्ट अब नेपालको फर्स्ट रोबोट रेस्टुरेन्ट भइ नै हाल्यो।
हजुर। त्यो अगाडिको लेन्सलाई अलिकति गर्नु।
Plus we are making our national brand international one. यसको प्रोसेस हुँदैछ हाम्रो। एटलिस्ट 1-2 वर्षमा हामी बाहिर फ्रेन्चाइज।
दीपक राज गिरी र दिपाश्री निरौला नै आज कैँची काट्नको लागि, रिबन काट्नको लागि तपाईँले बोलाउनु कारण के थियो होला?
नेपालको सबभन्दा बढी चलेको फिल्म होइन छक्का पन्जा, अभियसली 1 2 हिटमा हिट हिटमा हिट, अभियसली 3 पनि त्यति नै हिट होस्, त्योभन्दा बढी होस् होइन, त्यही भएर उहाँहरूलाई निम्त्याएको हो।
अब हामी रोबोटसँग सहकार्य गर्नेछौँ होइन, यहाँको रोबोट कस्तो छ त दीपक राज गिरी र दिपाश्री निरौलाले चाहिँ हेर्नुहुनेछ। हजुर हजुर,
रोबोट बुद्धि धेरै आउनु पर्यो, बुद्धि।
सबैजना है, पछाडिबाट पनि।
फनी घुम्याको कम्मरमा हे औधी मैना मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा, हाय हाय पहिलो नम्बरमा माको
पहिलो नम्बरमा, पहिलो नम्बरमा केकेएफसी पहिलो नम्बरमा।
Find your step.
यो तपाईँको ब्लू चाहिँ एकदम फेभरेट कलर हो, प्रायः ब्लूमा देखिरहेको छु आजकल 2-3 दिन
आजकल ब्लू तर सर्ट एउटै होइन, फरक फरक थियो।
फरक फरक। तपाईँ स्मार्ट हुनुहुँदो रहेछ होइन,
सर्ट फरक हो, हिजोको फरक हो, आजको फरक हो।
प्र्याङ्कको पनि फरक थियो।
के चाहिँ?
प्र्याङ्क
अनि यो त श्रम शोषण भयो नि, अरू मान्छेहरूले काम नगर्ने भयो,
त्यस्तो रोबोट बनाउन त मान्छे चाहियो नि त।
त्यो त चाहियो होइन। अब
एट the and नेपालसम्म आउँदाखेरि भट्टासम्म सबैले गरेर एआई माथि बस्छ।
कहाँबाट ल्याउनु भएको तपाईँहरू?
बस्नुहुन्छ।